सूर्यमा हाल्ने नि।
सूर्यमा हाल्ने हो?
अहिले हाल्नेमा नि हालिदिन्छु।
क्षेत्र नम्बर 2 भक्तपुर जिल्लामा चाहिँ विकास गरिरहेको छ उहाँले। अहिलेसम्म मैले चाहिँ उहाँलाई चाहिँ मान गरिरहेको छु।
जनताहरूको उन्मुक्तिको लागि उहाँ युवा उम्मेदवार भएकोले उहाँले चाहिँ यस क्षेत्रमा विगतमा जे जस्तो काम।
भनेपछि महेश बस्नेतलाई भोट हो। किन हो दिदी खासमा?
देशमा विकास गर्ने
हो है।
भक्तपुरमा उहाँ 2074 देखि 79 सालसम्म जुन देश निर्माणका यो भक्तपुर क्षेत्रमा एउटा भौतिक पूर्वाधार लगायत भौतिक पूर्वाधारलाई सांस्कृतिक क्षेत्रमा सुशासनमा।
ल अब भोट माग्दै आयौँ, अब काहीँ केही हामीलाई छ भने भन्नु पर्यो, केही सुझाव छ भने। हजुर ल भोट माग्दै आयौँ, केही सुझाव छ भने भन्नु पर्यो। निनीको खाजा पसललाई एकदम नमस्कार गरेर भोट माग्न आयौँ हामी। हस् हस्।
काम गरिरहँदाखेरि पनि तपाईँलाई सामाजिक सञ्जालमा निकै गाली गलोज गर्छन् क्या ती व्यक्तिहरूलाई, कहिलेकाहीँ मनमा लाग्दैन, यति धेरै काम गर्दा पनि म माथि यति किन
होइन त्यो त
दाइ दुःख लाग्दैन?
यति धेरै?
होइन दुःख लाग्दैन। किन लाग्दैन भने हामी सत्यको पक्षमा बोल्छौँ र सुकरातलाई विष पिलाइएको थियो, गौतम बुद्धलाई पनि त्यो खालको दुःख दिएको थियो। ल आमा आशीर्वाद दिन आएको।
आज दोस्रो दिन घर दैलोमा दोस्रो दिन निस्किनु भएको छ, यतिखेर बोडेतिर आइपुगेका छौँ हामी। के कस्तो रेस्पोन्स आज दोस्रो दिनमा चाहिँ?
नमस्कार नमस्कार। हाम्रो दुईवटा नगरपालिका पर्छ भक्तपुर क्षेत्र नम्बर 2 मा, एउटा सूर्यविनायक, एउटा मध्यपुर थिमी नगरपालिका। हामीले चाहिँ यो पालै छ, हिजो सूर्यविनायकको 5 नम्बर र 6 नम्बर बिहान र बेलुका सक्यौँ भने अहिले 8 नम्बर यहाँ बोडे एरियामा गरिरहेका छौँ। अब यो बोडे एरिया चाहिँ नि डेमोक्रेसीको लागि एकदम योगदान दिएको एरिया हो। यो सांस्कृतिक सम्पदा पनि अभूतपूर्वै छ यहाँ होइन, र त्यो सँगसँगै यो चाहिँ एउटा लोकतान्त्रिक मुभमेन्टको लागि चाहिँ एकदम अगाडि बढेको एरिया हो।
सांस्कृतिक सम्पदाले भरिएको यो क्षेत्र हो। हो
यहाँको जनताले चाहिँ जहिले पनि परिवर्तनको पक्षमै मत हालेका छन् र हामीले यहाँका विकास निर्माणका सन्दर्भमा विशेष जस्तो यो बोडे स्कुल तपाईँले देख्नुभयो, यो चाहिँ नि लायकको दरबार भन्छ, यो चाहिँ पुरानो दरबार हो।
हो हो
यसलाई चाहिँ नि हाम्रो मदन सुन्दर मेयर साहब यहीँ हुनुहुन्छ, उहाँ र हामी भएर यो सहरी विकास मन्त्रालय प्लस नगरपालिकाले बजेट हालेर यो स्कुलै चाहिँ दरबारकै मोडलमा बनाएको छौँ होइन।
हो हो मेयर साहब हो।
अब यहाँ चाहिँ निलबाराई क्षेत्र छ। यो निलबाराई क्षेत्र भनेको चाहिँ भक्तपुरको एकदम ऐतिहासिक एउटा धार्मिक स्थल पनि हो, प्राकृतिक स्थल पनि हो। त्यहाँको चाहिँ झन्डै 500 रोपनी जमिन छ। त्यो चाहिँ यहाँ हाम्रो एउटा सञ्जय श्रेष्ठ भन्ने साथी हुनुहुन्छ, चरा विज्ञ। अब उहाँले चाहिँ साइप्रसदेखि लिएर धेरै देशका चराहरू चाहिँ यो विशेष गरेर मनोरा पनि पर्छ यो वडामा, मनोरा र यो निलबाराईमा आउँछ। त्यो यसलाई चाहिँ एउटा जातीय सङ्ग्रहालयको रूपमा, एउटा प्राकृतिक उसको रूपमा चाहिँ सम्पदाको रूपमा जोगाउनुपर्छ भन्ने छ। त्यहाँभित्रको भुसे लगायतको कुरामा चाहिँ त्यतिखेर हामीले धेरै कामहरू पनि गरेका छौँ। यहाँको चाहिँ अब मठ मन्दिर निर्माण, ढुङ्गा छपाई, धारो हिटीहरू होइन बनाउनेदेखि लिएर सबै कुरामा हामीले धेरै भूमिका खेलेका छौँ र यहाँको जनता चाहिँ एकदम खुसी हुनुहुन्छ। यो चाहिँ नि 74 सालभन्दा अगाडि 1 नम्बर क्षेत्र थियो, त्यस पछाडि यो 2 नम्बर क्षेत्रमा आएको र यो 1 नम्बर क्षेत्र हुँदाखेरि चाहिँ नि यहाँको जनता एकदम गुम्सिएको जस्तो, आफ्नो स्वतन्त्रता चाहिँ अभिव्यक्ति गर्न सके जस्तो देखेको थियो भने अहिले चाहिँ नि विकास निर्माण धेरै कुरा अगाडि बढेर धेरै साथीहरू उत्साहित हुनुहुन्छ। अनि सबभन्दा धेरै यहाँ तरकारी खेती हुने एकदम शिल्पीहरू बस्ने ठाउँ हो। अनि उहाँहरूले चाहिँ आफ्नो श्रम सिप चाहिँ यति धेरै मिहिनेत गरेर यहाँ गर्नुभएको छ कि सबै आत्मनिर्भर छ, कोही परनिर्भर छैन। पहिला चाहिँ ट्रेन्ड के थियो भने बोडेको मान्छे पैसा कमाएपछि जोरपाटी बौद्ध जाने खालको थियो। लगभग चाहिँ यहाँ आधा आधी घर चाहिँ नि माइग्रेट भइसकेको थियो भने अहिले चाहिँ यहाँको विकासको कारणले त्यो फर्केर आएको छ। जस्तो बोडे मूलपानी हाम्रो चाहिँ पेप्सीकोला सरकारी सडक त्यो भीमसेन चोक जोडेर यतापट्टि राधे राधे सुपर मार्केट भाटभटेनी सुपर मार्केटको बाटो गाँखो हुँदै जोडेर यता सरस्वती खेल दुबाकोट, यो चाहिँ एउटा ठुलो लिङ्क चाहिँ अहिले भएको छ। कनेक्टिभिटी एकदम राम्रो छ अहिले बोडेको। त्यो भएर बोडे एरिया चाहिँ आफैमा एउटा चाहिँ हिजो एकदम नजिक भएर पनि छाया परेको एरिया चाहिँ अहिले एकदम राम्रो भएको छ। यहाँ चाहिँ नि टिगिनी भन्ने एरियामा चाहिँ पानीको मेलम्चीको ट्याङ्की पनि हामीले बनाउन सफल भएको छौँ। पहिला मेलम्ची भक्तपुरमा छुटेको अवस्था हामीले सङ्घर्ष गरेर अहिले 68 लाख लिटरको त्यहाँ ट्याङ्की बनेको छ र यो एरिया चाहिँ अहिले खानेपानीको पनि राम्रो प्रबन्ध छ होइन। शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका प्रबन्धका कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ सिन्टी टावर प्लानिङ पनि पर्छ, 8को केही भाग र 9 नम्बर होइन, कृषि विकास तालिम केन्द्र पनि पर्छ। यहाँ चाहिँ ठुल्ठुला सभा सेमिनार गोष्ठीहरूदेखि लिएर यो चाहिँ एउटा इन्टरनेसनल हिसाबले पनि एउटा प्रतिष्ठित ठाउँ हो भने जस्तो टिगिनीको चिउरा होइन, बोडेको यहाँ खानेकुरा, भौतिक अभौतिक चाहिँ सांस्कृतिक सम्पदाहरू हामीले चाहिँ जस्तो भक्तपुरको दरबार स्क्वायर र थिमी जोड्नुपर्छ, नगरकोट र चाहिँ सूर्यमाया जोड्नुपर्छ र एकीकृत भक्तपुरका चाहिँ नि सांस्कृतिक, धार्मिक र प्राकृतिक पर्यटकका हिसाबले अगाडि बढाउनुपर्छ र मध्यपुर एरिया विशेष गरेर हाइवे क्षेत्र, यो मनोराको कोरिडोर र हनुमन्ती कोरिडोर चाहिँ मध्यपुरकै अधिकांश भूभागमा पर्छ र त्यो एरिया चाहिँ एउटा आर्थिक कोरिडोरको रूपमा अगाडि बढाउनुपर्छ भनेर भनिरहेका छौँ। यो कुरामा चाहिँ यहाँको जनताको लगभग हामीलाई साथ छ।
कतिको आशावादी हुन्छ यहाँका जनताले तपाईँलाई भोट दिएर भोलि सदनमा पुर्याउँछन् भन्ने कुरामा चाहिँ?
त्यो कुरामा त अब कुरै भएन, एकदम यसपालि हाम्रो जितको त सुनिश्चित।
सुनिश्चित छ।
अघिल्लो पटक पनि हामी
सचिवबाट पनि तपाईँ निर्वाचित हुनुभयो, अब यो सांसदबाट पनि तपाईँ निर्वाचित हुनुहुन्छ भन्ने जुन अपेक्षा छ।
यसपालि त्यो समस्या छैन। अघिल्लो पटक केही प्राविधिक कारणले पाँच दलीय गठबन्धनले अरू अरू कुराले हो, यसपालि त्यो समस्या एउटा राम्रो विशेषता यसपालि बोर्डमा के छ भने हामी विगतमा जुनसुकै पार्टीमा लागे भए पनि लोकतन्त्र बचाउनुपर्छ, राष्ट्रियतामाथि यति ठुलो प्रहार छ, त्यो यसपालि तपाईँलाई भोट हाल्छौँ। जस्तो अहिले तपाईँले त्यहाँ के के साथीहरू भेट्नुभयो, अब पार्टीगत हिसाबले उहाँहरू हामीसँग नजिक होइन, तर उहाँहरूको कुरा के छ भने हामी चाहिँ शुभकामना भन्ने, अरू कुरा बोल्दैनौँ, महेश दाले शुभकामना भन्नुभयो भने भन्नु चाहिँ मतलब उहाँले मिलाएर भोट हाल्नुहुन्छ सबै।
शुभकामना भित्री रूपमा चाहिँ हाल्ने भन्ने कुरा। जस्तो धेरै काम गरिरहँदाखेरि पनि तपाईँलाई सामाजिक सञ्जालमा निकै गाली गलोज गर्छन् क्या ती व्यक्तिहरूलाई, कहिलेकाहीँ मनमा इख लाग्दैन यति धेरै काम गर्दा पनि म माथि यति किन
होइन, त्यो त
दाइ दुःख लाग्दैन?
यति धेरै?
होइन, दुःख लाग्दैन। किन लाग्दैन भने हामी सत्यको पक्षमा बोल्छौँ र सुकरातलाई विष पिलाइएको थियो, गौतम बुद्धलाई पनि त्यो खालको दुःख दिएको थियो होइन।
हो
हामीले जे सत्य कुरालाई स्थापित गर्नको लागि, जनताको हित र सेवा गर्नको लागि जे भूमिका खेलेका छौँ, त्योभन्दा फरक विचार राख्नेहरूले हामीमाथि गाली गलोज गरिहाल्छन् र वनले नचिने बाघ, बाघले नचिने वन भने जस्तो अब भक्तपुरले र जसले मलाई चिन्छ त्यस्ता खालको गाली गलौज र भ्रमलाई उहाँहरूले वास्ता गर्नुहुन्न।
हो हो बन्द गरौँ न।
र अहिले त मान्छेले कुन सही कुन बेठिक भन्ने कुरो धेरै छुट्याउन थालेको छ।
हो
सोसियल मिडियाको अल्गोरिदमको खेल र एआईको प्रयोग गरेर जुन खालको गलत ढङ्गले हामीमाथि जुन प्रहार गरिएको छ त्यो कुरा त भक्तपुरवासी जनताले त बुझेकै छन् नि।
हास्य प्रचार गरेको।
महेश बस्नेत कस्तो हो, कति सहयोगी हो, कति शालीन हो, कति चाहिँ नि सबै जनतासँग घुलमिल गर्छ। हरेक अप्ठ्यारो सप्ठ्यारो सुख दुःख यहाँको शान्ति सुरक्षा विकास निर्माणदेखि सबै कुरामा मैले जे भूमिका खेलेको छु त्यो चाहिँ भक्तपुरवासी एकदम परिचित हुनुहुन्छ त्यो कुरामा।
हस्,